नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 49। रावण आफ्नो स्वरूप प्रकट गरेर सीतालाई हरण गर्दछ। सीताका यो कुरा सुन्न साथ प्रतापी रावणले पाखुरा निमुठेर आफ्नो स्वरूप प्रकट गर्यो। कुरा गर्नमा सिपालु रावण फेरि सीतालाई भन्न लाग्यो, उन्मत्त भएकी हुनाले तिमीले मेरो बल र पराक्रमको कुरा नसुनेको पो जस्तो मलाई लाग्दछ। आकाशमा अडिएर म यस पृथ्वीलाई आफ्नो हातले उचाल्न सक्दछु र मृत्युलाई सङ्ग्राममा मारिदिन सक्दछु। आफ्ना तीखा बाणले सूर्यलाई पीडित गर्न र पृथ्वी तललाई फोर्न सक्दछु। आफ्नो इच्छा अनुसार भ्रमण गर्ने उन्मत्त परेकी हे सीते, आफ्नो इच्छा मुताबिक रूप धारण गर्न सक्ने मलाई हेर। यति भन्दा भन्दैमा रिसले चुर भएको रावणका काला आँखा राता भए र आगोको ज्वाला जस्ता देखिन थाले। उत्तिखेरै कुबेरको भाइ रावणले सन्यासीको रूप त्यागेर कालको समान आफ्नो असली बडो उग्र रूप धारण गरिहाल्यो। आँखा राता राता पारेका उत्तम सुनका गहना पहिरिएको रावण अत्यन्त रिसाएको हुनाले निलो मेघ जस्तो देखिन लाग्यो। यसले सन्यासीको रूप छाडेर 10 टाउको र 20 हात भएको बडो विशाल शरीर धारण गर्यो। आफ्नो असली रूप धारण गरेको रातो वस्त्र पहिरिएको राक्षसहरूको राजा रावण स्त्री रत्न सीतातिर हेर्दै खडा भयो। सूर्यको जस्तो तेज भएकी, कालो रौँ भएकी, गहना लुगा पहिरिएकी सीतालाई रावण भन्न लाग्यो, तिनै लोकमा प्रसिद्ध भएको पुरुषलाई आफ्नो पति बनाउन चाहन्छौ भने हे सुन्दरी, मेरो शरणमा आइहाल, किनकि म मात्र तिमीलाई सुहाउने किसिमको पति छु। अनन्त कालसम्म मेरो साथमा बस, म तिमीलाई प्यारो गर्ने पति हुनेछु। हे सीते, म तिमीलाई मन नपर्ने कुरा कहिल्यै पनि गर्ने छैन। मानिसमाथिको प्रेमलाई त्याग गरेर म माथि प्रेम गर। राज्यबाट निकालिएको, अभिलाषा पूर्ण गर्न नसकेको अल्पायु राममा के के गुण देखेर तिमी प्रेम गर्दछौ? हे मूर्ख, तिमी आफूलाई खुब बुद्धि भएको भन्ठान्छौ। एउटी आइमाईको भनाइमा लागेर आफ्ना इष्टमित्र राज्य छाडी हिंसक पशुहरूले बास गर्ने वनमा आएर त्यो मूर्ख रहन लागेको छ। सधैँ मिठो कुरा सुन्ने सीतालाई यस्तो कठोर वचन भनेर कामले मोहित भएको दुष्ट रावण सीताको नजिक आयो र आकाशमा बुधले रोहिणीलाई पक्रे झैँ उनलाई समातिहाल्यो। रावणले देब्रे हात सीताका कपालका रौँ र दाहिने हातले दुवै चरण समात्यो। पर्वतको टाकुरा झैँ अग्लो लामो हात र तीखा दाँत भएको मृत्यु समान रावणलाई देख्दा वनका सबै देवताहरू डराएर भागे। यसपछि मायाले बनेको गदा जोतिएको भयङ्कर शब्द उत्पन्न गर्ने सुनको पाङ्रा भएको रावणको विशाल दिव्य रथ देखा पर्यो। चर्को स्वर भएको रावण कडा वचनद्वारा सीतालाई हप्काई तथा उनलाई आफ्नो काखमा राखी रथमा सवार भयो। रावणको वशमा परेकी यशस्विनी सीता अत्यन्त दुःखले पीडित भई वनमा टाढा गइसकेका रामलाई राम राम भनेर बोलाउँदै रुन लागिन्। रावणमाथि अलिकता मात्र पनि प्रेम नभएकी अतएव फुत्कनलाई सर्पिणी झैँ छटपटाइरहेकी सीतालाई समातेर काम पीडित रावण आकाशतिर उड्यो। यस प्रकारसँग रावण सीतालाई हरेर आकाशको बाटो गरेर जान लाग्यो र उनी बौलाई जस्तै भई वनमा आकुल व्याकुल परेर चिच्याउन लागिन्। दाजुलाई प्रसन्न राख्न खोज्ने हे महाबाहु लक्ष्मण, आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने राक्षस मलाई हरेर लैजान लागेको छ। यो कुरा तिमीलाई थाहा छैन। हे राम, तपाईँले धर्मको निम्ति जीवनको सुख र धनको त्याग गर्नुभयो, तर अधर्मी राक्षसले मलाई हरेर लैजान लागेको देख्नु भएन। हे शत्रुलाई ताप पार्ने राम, तपाईँ कुबाटोमा हिँड्नलाई सजाय गर्नुहुन्छ, तर यस किसिमको पाप गर्न लागेको रावणलाई किन दण्ड नदिएको? ठिक हो, दुष्ट काम गर्नेहरूले उत्तिखेरै आफ्नो कर्मको फल पाउन्नन्। अन्न पाक्नलाई समय लागे झैँ यसको लागि पनि केही समय आवश्यक पर्दछ। हे रावण, कालले तेरो बुद्धिलाई नाश गरिदिएको छ, यसैले तेरो प्राणको नाश गर्ने यस्तो दुष्ट कर्म गरिस्। तैँले रामको हातबाट आपत्ति भोग्नुपर्नेछ। अफसोस, अहिले कैकेयीको र उनका बन्धुवर्गको मनोरथ पूर्ण भयो, किनकि धर्मात्मा यशस्वी रामचन्द्रकी धर्मपत्नी म हरिन लागेकी छु। अब म जनस्थानलाई र यहाँका फुलेका यी कर्णिकार रुखहरूलाई झट्टै रामलाई रावण सीतालाई हरेर लैजान लागेको छ भनेर सुनाइदिए भनी प्रार्थना गर्दछु। हाँस र सारसले भरिभराउ भएकी गोदावरी नदीलाई प्रणाम गर्दछु। झट्टै रामलाई रावण सीतालाई हरेर लैजान लागेको छ भनेर सुनाइदिनु होला। नाना प्रकारका रुख भएका यस वनमा जति देवताहरू छन् ती सबैलाई नमस्कार गर्दछु। तपाईहरूले मेरो पतिलाई मेरो हरणको कुरा सुनाइदिनु होला। यहाँ जति प्रकारका जीव जन्तु चराचुरुङ्गी छन् म ती सबैको शरणमा परेकी छु। यिनीहरूले मेरो पतिलाई प्राणभन्दा पनि प्यारी तिम्री स्त्रीलाई विवश पारेर रावणले हरेर लग्यो भनेर सुनाइदिउन्। यति थाहा पाएपछि महाबली रामचन्द्र यमराजद्वारा हरिएका परलोकमा गएकी भए पनि मलाई आफ्नो पराक्रमले फर्काएर ल्याउनेछन्। यस प्रकारसँग आपत्तिमा परेकी ठुला ठुला आँखा भएकी सीताले मन पग्लिने गरी विलाप गर्दा गर्दैमा रुखमा बसेको एउटा गिद्धलाई देखिन्। रावणको वशमा परेकी सीता त्यस गिद्धलाई देख्न साथ डराउँदै डराउँदै दुखित शब्दमा रुँदै त्यसलाई भन्न लागिन्, हे सज्जन जटायु, यो पापी राक्षसको राजाले अनार्थी झैँ मलाई निर्दयतासित हरेर लैजान लागेको छ। तिमी यस दुष्ट राक्षसलाई रोक्न सक्दैनौ, किनकि यो बलियो छ, यसले धेरैलाई जितेको छ र यस पापीसित हतियार पनि छ। हे जटायु, मलाई हरेर लगेको यो सब वृत्तान्त जस्ताको तस्तै राम र लक्ष्मणलाई सुनाइदिए।